दुई चार कौडीको लोभमा चाहिँ तपाईँको नेपाललाई दिन तयार हुन्छ, त्यो मान्छेले नेपाल चलाउँछ? यो बेचेर खाने पनि तिनै हुन्, माओवादी भए पनि तिनै हुन्। बन्दुकतिर मेरो रुचि छैन, तर बन्दुक चाहिँ बोक्नुपर्छ। नेपालभरि घर घरमा गएर भन्छु यो कुरा, सुकुम्बासीलाई पनि भन्छु, बुद्धिजीवीलाई पनि भन्छु, जो मान्छे बन्दुक बुगाउने आँट गर्दैन त्यो दास बन्नुपर्छ यो विश्वमा। मालिकहरू देखेपछि लम्पसार पर्ने यस्ता मान्छेले देश धान्छन्। अहिले फुर्ती लगाएर देख्छु कि म चाहिँ यो मान्छेलाई म यति पनि टेर्दैन। च्यालेन्ज छ नेपालका कम्युनिस्टहरूलाई के जीवनमा 1% सामूहिकता लागू गरेको छ? चाहे विद्रोहमा बसेको होस् चाहे सत्तामा गयो, कसैले प्रयोग गरेको छ? या बुद्धिजीवी होस् या सुकुम्बासी होस्, कसैले प्रयोग गरेको छ? आफ्ना छोराछोरीलाई अमेरिका पठाउने, यहाँ स्वाधीनताको नारा दिने कि लुकाएर विदेशको नागरिक बनाउने, अनि यहाँ स्वाधीनताको लडाइँको चर्का नारा, यो सब फेल कुरा। चाहिँ नरेश कमरेडले यहाँ राख्नु भएको थियो यो आर्थिक सामाजिक जो अलिक भन्नुभयो, किन आर्थिक सामाजिक राजनीतिक परिवर्तनहरू के यहाँ तल गएन, किन गएन अनि निराशा आयो भने मैले यसको मेन कारण सत्ता हो कि मार्क्सले उठाएको मुख्य पोइन्टमै सत्तामा जनताको पहुँच, सत्ता जनताको हातमा नआएसम्म र त्यो एउटा प्रणालीमा नढलेसम्म त्यो हल हुँदैन कि। कम्युनिस्ट पार्टीको घोषणापत्रमै छ नि त, हामीले नहिचकिचाएर भन्नुपर्छ कि पुरानो सत्तालाई फालेर नयाँ सत्ता नआएसम्म कुनै पनि समस्या हल हुँदैन। सुधार त गर्नुपर्छ अलिअलि कम्युनिस्टहरूले, सुधारको विरोधी कम्युनिस्ट हुँदैन, तर अन्तत यदि जनताको अधिकार पूर्ण रूपले पाउने हो भने सत्ता नै हो भन्ने जो लेनिनले अझ बढी गर्नुभयो, माओले अझ बढी गर्नुभयो। माओलाई त अहिले यति धेरै गाली पनि गरिरहेको छ ब्यारल अफ the gun भन्ने नाराबाट, होइन, पोलिटिकल पावर फ्रम के अरे of the barrel of the gun भन्ने जो नारा उहाँले दिनुभयो, त्यसले चाहिँ बन्दुकै भनेर अहिले पनि मलाई यहाँ भनिहाल्नुभयो साथीले, विप्लव दाईको त अलिकति बन्दुकप्रति नै मोह छ, जोसँग बन्दुक छ त्यहाँ नदेख्ने, जोसँग बन्दुकै छैन त्यहाँ मोह देख्ने भन्नु न युवा पिँढीमा पनि, अथवा यो ठिक छ म पछि भन्छु। त्यसले कुरा के छ भन्नुहुन्छ भने यो सत्ताको कारण हो कि तपाईँको जस्तो म एउटा सानो उदाहरण, मैले अरू भने होइन, यहाँ सबैको आफ्नो आफ्नो प्रयोग छ, म एउटा मात्रै भन्छु, यहाँ रेफरेन्स पनि राख्नु भयो नि, जनकम्युनहरू चलेको पुरा एउटा पनि असफल थिएन कि। म यति भन्छु, जनयुद्धमा हामीले सत्ता चलाएको 4 वर्ष हो होइन, 6 वर्ष त हामी घमासान लडाइँमै बिताएको हो, 4 वर्ष चाहिँ हामीले साना साना सत्ता चलाएको, कुनै पनि असफल छैन कि। कोअपरेटिभ हामीले 23वटा चलाएका थियौँ, सबै सफल मुनाफामा। शिक्षा हामीले 23वटा चलाएका थियौँ स्कुलहरू सब। अस्ति मलाई एउटा विज्ञ आउनु भएको थियो विद्याधर सर, उहाँलाई यस्तो सूचना आएको रहेछ कि जनवादी स्कुलहरू असफल भएको कारणले बन्द गर्नुभयो भन्ने छ कि। त्यहाँ भएको थियो के भन्नुहुन्छ भने सरकारी स्कुल बन्द भएर सबै विद्यार्थी जनवादी स्कुलमा आएको थियो कि। यस्तो गलत सूचना आउँछ काठमाडौँमा, अनि त्यसलाई तपाईँको किताबमा लेखिन्छ, अनि जनतालाई त्यो पढाइन्छ। अनि मैले सुने कि माओवादीहरूलाई त के अरे उहाँको देहरादुनको चक्रातामा तालिम दिन्छ, यो त विषालु विचार हो नि, 100% असत्य कुरा हो नि। यस्तो जो कुरा आउँछ नि, त्यस कारण हेर्नु जो कस्तो रहेछ भन्दाखेरि हामीले सकेनौँ, मैले भने सत्ता जनताको हातमा ल्याउन सकिएन होइन, चुनाव त त्यहाँ पनि हुन्थ्यो। मैले त्यो उदाहरण मात्रै भने किन त्यो मैले त्यति भन्नुपर्छ, यहाँ अरूले अन्यथा नठान्नु होला, किन सबैले प्रयोग गर्दै आउनु भएको छ, एउटा छ के यो, त्यसलाई त हामीलाई केन्द्रमा बदल्न दिएन नि त, मेरो यो छ। त्यसकारण क्रान्ति अझै जरुरी छ, मैले भन्ने अधिकार छ होइन। त्यहाँ कमरेड प्रचण्डको पनि कमी होलान्, बाबुरामजीको कमी होलान्, हाम्रा पनि होलान्, हामी समीक्षा गर्छौँ। तर हामी चाहन्थ्यौँ नेपालमा एउटा समाजवाद अभ्यास गर्न चाहन्थ्यौँ कि हामी जनवादै भन्नुहोस् न, र हाम्रो गर्ने चाहना अहिले पनि छ, र हामीभित्र कहीँ पनि हाम्रो तृष्णा मेटिएको छैन। र हामीमाथि जे ब्लेम लगाइएको छ अहिले माओवादीहरू असफल भए भन्ने जो खालको छ, त्यो म पुरा 100% खारेज गर्छु कि म त्यो माओवादीलाई रोकियो भन्छु म। विभिन्न घेरा हालेर तपाईँको चाहिँ विभिन्न ढङ्गले एट्याक गरेर चाहिँ माओवादीलाई सत्ता चलाउनेबाट सम्पूर्ण रूपले रोकियो होइन। को कहाँ फस्यो, को के गर्यो त्यो छोडिदिनुहोस्। हामी चाहन्थ्यौँ महिलाको 40% सहभागिता थियो होइन, अहिले नारा चाहिँ अनेक दिएको छ, 33% के समानुपातिक समाज सम्पूर्ण रूपले त्यो प्रयोग भएको छैन। यी सबै कुराहरू छन्। म त्यसैले यो सत्ता हो है, यति कुरा चाहिँ बुझिराख्नुपर्छ तपाईँहरूले। फेरि सत्ता भनेको रूपमा संविधानमा लेखेर मात्रै हुन्न, त्यसको प्रणालीमा आउनुपर्छ, सम्पूर्ण सेटमा आउनुपर्छ, त्यसपछि हामी प्रतिस्पर्धा गर्ने चाहना हाम्रो छ कि। यति चाहिँ मैले भने त्यो तपाईँहरू कसरी हुन्छ त? मानिलिनुहोस् अहिले श्रमिकहरूको कुरामा एउटा उदाहरण दिन्छु। अहिले घर आगो लगाइरहेछ, छुवाछुत चलिरहेको छ, दाल टाउकोमा खनाइदिएको छ, काठमाडौँमै भइरहेको छ, अन्त कुरा छोडिदिनुहोस् न, काठमाडौँमै तपाईँको मेसमा जान दिएको छैन, के हो यो? जनयुद्धमा म यति भन्छु, फेरि त्यो पनि यहाँ आउँछ कि हामीले आफ्नो नामको पछाडि केही लेख्दैन थियौँ कि संयोग भन्नुहोस् होइन, अब पार्टी नामबाटै चल्थ्यो। त्यति बेला हाम्रो विवाह भयो, प्रेम भयो, सारा भयो होइन, हामी एउटा उदात्त जीवनमा बितायौँ। हेर्नुहोस्, जब हामी यो प्रक्रियामा आएपछि हाम्रो नागरिकतामा गयौँ, हाम्रा सम्पूर्ण डिभोर्सहरू भयो, ध्वस्त भए। आज पनि त्यो छ नि त। त्यसकारण के रहेछ भने त्यो रूपान्तरण भएपछि त्यसले सुनिश्चित गर्छ अधिकारहरू, रूपान्तरण हुँदैन भनेपछि त्यसले प्रतिक्रान्ति ल्याउँछ कि। त्यसकारण के रहेछ भने यो अनुभूति हामीसँग छ होइन। अहिले जनजातिको कुरा उठिरहेको छ, हामीले तपाईँको त्यति बेला लिम्बुवान बनायौँ, कोच बनायौँ, खम्बुवान बनायौँ, हामीलाई के आरोप लगाइयो होइन, यिनीहरू विखण्डनवादी हुन्, देश टुकार्ने हुन् होइन, थारुवान बनायौँ। अब आज के भनिँदैछ, सङ्घीयता विरोधी माओवादी नै हो। फेरि यस्तो के को को के के छ म भन्दिनँ, तर यस्तो जो खालको छ नि गर्दाखेरि चाहिँ विखण्डनवादी भन्ने।
अब अहिले फेरि अर्को ढङ्गले आफैले लाद्ने होइन, यसो कुनै अमूर्त संहिता हो नि त अहिले त नेपालमा, यसो कुनै बेस छैन। यो संहिताको बेस के हो कुनै स्पष्टता छैन, छ कहीँ? यो संहिता केमा खडा गरिएको छ, यसको कुनै आकार प्रकार छैन, मात्रै भनिएको छ। अनि मान्छेहरू असन्तुष्ट हुन्छन्, त्यसपछि फेरि अर्को भने यसले जो देखाउँछ नि यसलाई कम्प्लिट सत्तासँग जोड्नुपर्छ। मैले अलिकति लामो भने यतिको म तपाईँलाई भन्न चाहेको युवा पिँढीहरूलाई, त्यसमा सत्ता हो, सत्ता निर्णायक हुन्छ। अहिले सत्ता जनताको हातमा छैन, अहिले मुठीभर दलालहरूको हातमा छ सत्ता। त्यो त प्रमाणित हुन्छ नि, जस्तो पछि पनि उठ्या छ। अहिले कानुन एकातिर फर्किया छ, सबभन्दा बदनाम अदालत छ अहिले, होइन? अर्थतन्त्र नेपालमा चलायमान त भयो, तर जन उत्पादन छैन, जसले गर्दा थोरै मुठीभर मान्छेको हातमा अर्थतन्त्र केन्द्रित भएर गयो। कोही खरबपति भएर गइरहेको छ, कोही तपाईँको भोग भई एक छाखा नि खान नपाउने छ। समाज कहाँ आइसक्यो भने यहाँ लामो लाग्छ, म तपाईँलाई भन्छु है यो कुरा एक दुईवटा। समाज यहाँ अरू कम्युनिटी पनि यहाँ हेर्नु, समाज हामीले त पुरानो ठाउँमा छैन, वर्ग पनि चेन्ज छ, यो पनि तपाईँको दिमाग खलबलिनेवाला छ मैले भन्यो भने। अब सर्वहारा भने त्यो मजदुर पुरानो खालको मजदुर छैन, अब त्यसले क्रान्ति गर्दा पनि गर्दैन, आउँदा पनि आउँदैन, त्यो सहयोगी हुन्छ। समाजमा लगभग ठुलो हिस्सा मिडल क्लासमा आइरहेको छ, त्यो पनि पुरानो ट्रेडिसनल मिडल क्लास होइन, त्यो के आएको छ भने शिक्षित श्रमिक शक्ति आएको छ, पढे लेखेको इन्जिनियर, डक्टर, वकिल, प्रोफेसर यो आइरहेको छ। यो श्रमिक हो, यो यसलाई श्रम भने त बाहिर राखे कटाइन्छ नि, त्यो 20औं शताब्दीको ह्याङओभर हो। यो शक्तिलाई अहिले तपाईँको यो अपर्चुनिस्ट हुन्छ, यो मिडल क्लास यताउता भनिन्छ भने त्यो 20औं र 19औं शताब्दीको अवशेष हो, त्यो होइन। आजको संसारमा के आयो, यही क्लास नै निर्णायक हुन्छ। अब भन्नुहोस् न, यसैले नेतृत्व गर्ने हो, यसैले निर्माण गर्ने हो समाजवाद, होइन? अरू सबै सहयोगीको रूपमा जाने हुँदैछ। साँचो कुरा यो हो नि त, सत्य कुरा भन्दाखेरि डराउने, भित्रभित्रै प्रयोग त त्यही भइरहेछ त। जे कुरा हो मार्क्सले भन्नुभयो नि त, सबभन्दा क्रिम फोर्स कहाँ थियो? मजदुरमा थियो, उहाँले उठाउनु भयो, त्यो सही कुरा थियो। अहिले समय 21औं शताब्दीको सूचना प्रविधिमा आएको क्रान्ति र प्रविधिमा आएको परिवर्तनले के गर्यो भन्दाखेरि क्लासमा हेरफेर ल्याएको छ, श्रमिकहरू सिफ्ट भएको छ। यो कुरा हामीले भन्नु पऱ्यो नि त, होइन? हामी सबै के होइनौँ भन्दाखेरि खाने एकदम मालिक होइनौँ कि हामी श्रमिक हौँ। अहिले क्यारेक्टर त्यहाँ आइसक्यो नि समाज त, शिक्षाले गर्दाखेरि ठुलो चेन्ज आइसक्यो समाजमा, होइन? त्यसैले के हो भन्दा चाहिँ यो चाहिँ विश्लेषण जरुरी छ, होइन? अब त्यसैमा आवश्यक फिलोसफी कुरा पनि किन मैले भने भन्दा मैले भनेकै त हो, तपाईँले सुन्नुभएको पनि सत्य हो, मैले भने पनि सत्य हो। यो भने मार्क्सवादको विरोध होइन, द्वन्द्ववादको अपूर्णतालाई भनेको हो मैले। द्वन्द्ववाद अपूर्ण छ, यतिकै तपाईँ राम्रोसँग पढ्नुहोस् बरु। त्यो नियम लागू गरेर के हो भने कम 20औं शताब्दीको समाजवाद किन असफल भयो? यो गम्भीरतापूर्वक हेर्नुपर्छ भएन। स्टालिनको दोष हो त्यो, त्यो तपाईँको लेनिनको दोष हो, त्यो कुनै माओको दोष हो, त्यो या कुनै व्यक्ति खुर्सेको दोष हो होइन।
भनेर एउटा छापेको माओका विप्लवका कुराहरू भनेर छापेको
त्यो त्यहाँ उत्पादन सम्बन्धमा आएको परिवर्तन, अर्थ सम्बन्धमा आएको परिवर्तन, वस्तुलाई हेर्ने दृष्टिकोणमा नमिलेको कारणले विघटन भएको छ त्यहाँ। नत्र त एउटा देशमा दुईवटा देशमा समस्या भए पनि करेक्सन हुन्थ्यो नि। संसारभरि कम्युनिस्ट आन्दोलन विसर्जनतिर छ नि त, होइन? एकले अर्कालाई टोकेको छ, हेर्नुहोस्, एकले अर्कालाई खाएको छ, बाहिरबाट होइन भित्रबाट कम्युनिस्ट आन्दोलन सकिएको छ नि।
निषेधको नियमहरू चाहिँ ठिक हुँदैन।
1960को दशकसम्म समाजवाद भन्नुपर्ने बाध्यतामा पुर्याइदिएको सबलाई के, सब प्रजातन्त्रवादी शक्तिहरूलाई पनि समाजवाद भन्नुपर्ने ठाउँमा पुर्याइदिएको कम्युनिस्ट आन्दोलन आज छिन्न भिन्न भएर होइन कहाँ पुग्दैछ? त्यसको पछाडि फिलोसोफीको पनि सम्बन्ध छ। मेरो त यो अध्ययन गरेर लिएर आएको, मैले यसमा बहस पनि छ, म एकदम दृढतापूर्वक भन्छु, द्वन्द्ववादमा केही यस्ता नियमहरू छन् जो हाम्रो समाज विज्ञानमा प्रयोग हुँदैन। त्यो प्रयोग गर्छु भन्दाखेरि कुण्ठा देखा पर्यो, गुटवाद देखा पर्यो, नोकरशाही तन्त्र देखा पर्यो। निषेधको निषेध गर्छु भन्दाखेरि मान्छेले विचारबाट विज्ञानबाट चलेन, त्यहाँ भावना र सङ्गठनबाट चल्यो। बहुमत र अल्पमतको नियमले कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गरेन, त्यसले चाहिँ विभाजन गर्यो। 1 को 2मा भन्ने नियमले के गर्यो? अस्तित्व केमा छ? 1 को 2मा छ त। अस्तित्वको लागि 2 को 1 हो, गतिको लागि 1 को 2 हो। हामीले नियमहरू नयाँ ढङ्गले डिफाइन गर्नु जरुरी छ। यो तपाईँहरू सबैले पढ्नुहोस्। पुरानो ठाउँमा खाँदिएर सफल कम्युनिस्ट आन्दोलन तपाईँ पाउन सक्नुहुन्न। नियमहरू पुरानो समात्ने अनि नयाँ कम्युनिस्ट आन्दोलन खोज्नुभयो भने त्यो सम्भव छैन। तपाईँले नयाँ फिलोसफी, नयाँ यो कुरा फिलोसफीमा। अब अर्को कुरा, यो मैले मार्क्सवादको द्वन्द्ववाद त ठिक छ नि, तर द्वन्द्ववादका कैयौँ नियमहरू पुराना भइसकेका छन् र समाज विज्ञानमा लागू भएको छैन। यो कुरा मलाई किन 100% विश्वास छ भने फिजिक्समा, भौतिक विज्ञानमा आज न्युटनको बल सिद्धान्त या न्युटनको भौतिक विज्ञान अहिले आइन्स्टाइनको सापेक्षवाद हुँदै हकिङ्सको एकीकृत सिद्धान्तसम्म आइसक्यो, अझ अहिले अस्थिरताको हाइजनबर्गसम्म आइसक्यो, होइन? त्यसलाई हामीले समाज विज्ञानमा जोड्नु पर्दैन। मार्क्सवाद भने काल्पनिक कुरा हो। मार्क्सवाद भनेको त्यति बेलाका भौतिक विज्ञान वैज्ञानिकहरूसँग समाजमा लिएर फिट गरेको विज्ञान त हो त्यो। त्यसैले त्यसलाई हामीले अहिले जोड्नु पर्दैन। अनि त्यहाँ नजोड्ने, कम्युनिस्टहरू असफल हुने अनि खोज्ने एकले अर्का मारामार गर्ने ठाउँमा के यो नेता गलत, त्यो नेता गलत। नेपालमा पनि के हो भने यहीको समस्या हो, फिलोसफीको समस्या हो। किन मिल्न सक्दैन नेताहरू? व्यक्ति त एउटा सापेक्षिक कुरा हो नि, मान्छे त रूपान्तरण हुन सक्ला, छोडिदिन सक्नु पर्यो, पदहरू लिन सक्नु पर्यो, होइन? तर जनताको हित हुनु पर्यो नि त। जनताको हित हुने शर्तमा, होइन, समाज रूपान्तरण गर्ने शर्तमा के हुनु पर्यो भने नेताहरू पछि हट्न अगाडि बढ्न तयार हुनु पर्यो नि त। पद पाएपछि एकता, पद नभएपछि विभाजन, यो भएको छ नि। यो त्यही फिलोसफीको नियमहरूको दुरुपयोग हो। केही कुराहरू छन् त्यहाँ गलत छन्, तिनलाई लिएर प्रयोग गरिएको छ। त्यसकारण यो के हेर्न जरुरी छ भने मैले एकदम दृढतापूर्वक भनेको, यसकारण तपाईँहरू नयाँ पिँढीलाई अझ पढ्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्। पुरानो भइसक्यो, त्यो लागू गर्नु खोज्नु भने त्यो फिट खाँदैन अब, होइन? अर्को कुरा के छ भन्दा स्वामित्वमा पनि त्यही हो। मैले भने कि सामूहिक स्वामित्व नराम्रो होइन, सामूहिक स्वामित्व सही कुरा हो। यहाँ दिपकजीले पनि भन्नुभयो होइन, तपाईँ के मार्क्सवाद भनेर त्यो 19औं शताब्दीको संश्लेषणलाई सबै ठान्नुहुन्छ त भनेर ठान्नुहुन्न नि त। एकदम त्यो तपाईँको अर्थमा मात्रै खोजेर तपाईँले सुख पाउनुहुन्छ। त्यसको स्रोत भनेको फिलोसोफी हो। फिलोसोफीमा तपाईँले खोज्नै पर्छ, त्यो आँट गर्नै पर्छ नि। फिलोसोफीमा भन्ने आँट नगर्ने अनि मान्छे मान्छेमा समस्या खोजेर कहिले पनि समाधान हुँदैन त्यो भन्नुहोस् न। त्यसैले द्वन्द्वात्मक भौतिकवाद भनेको दुनियाँलाई बदल्ने साइन्स हो भन्यो नि त। दुनियाँलाई विभाजन गर्ने सिद्धाउने साइन्स होइन नि त। कम्युनिस्ट आन्दोलन सिद्धिन थालिसक्यो, नेपालको मात्रै समस्या हो, यो संसारभरिको समस्या हो। आफ्नैलाई दुश्मन देखेको छ, हुने नहुने शब्द भएभरिका ओकल्या छ, बान्ता गरे जस्तो भने यो तरिका कोही ठिक छ यो होइन? एकले अर्कालाई मरुन्जेल भन्ने, आफूले जिरो, आफूले केही पनि खै त। सामूहिकता कुनै सत्तामा गए पार्टीले एउटा 1% भन्छु म, मेरो च्यालेन्ज छ नेपालका कम्युनिस्टहरूलाई, के जीवनमा 1% सामूहिकता लागू गरेको छ अर्थतन्त्रमा? चाहे विद्रोहमा बसेको होस् चाहे सत्तामा गयो, कसैले प्रयोग गरेको छ? या बुद्धिजीवी होस् या सुकुम्बासी होस्, कसैले प्रयोग गरेको छ? या बुझेको दार्शनिक हो या नबुझेको किसान होस्, कसैले प्रयोग गरेको छ? अनि अर्कोलाई उपदेश दिने सामूहिकता के काम छ? के काम छ त्यो? अर्कालाई मात्रै शिक्षा दिने। मैले त्यसैले बुद्धिजीवी साथीहरू बहस गर्छु कि र भयो तपाईँको शिक्षा म सुन्छु तर म तपाईँको मान्दिनँ। लागु गर्ने सामूहिकता चाहियो नि त। आफ्ना छोराछोरीलाई अमेरिका पठाउने, यहाँ स्वाधीनताको नारा दिने कि लुकाएर विदेशको नागरिक बनाउने, अनि यहाँ स्वाधीनताको लडाइँको चर्का नारा, यो सब फेल कुरा हो यो। त्यसकारण त्यहाँ के हुनुपर्छ हामीले भन्दा सब कुरालाई सिक्वेन्समा हेर्नुपर्छ। जो कुरा आफूले लागू गर्न सकिँदैन नि त्यो कुरालाई ठिक ढङ्गले त्यो नियमसँग ढङ्गले व्याख्या गर्नु पर्यो, होइन भने अर्कालाई आलोचना गर्ने हतियार बनाउनु भएन। त्यस कारण हामी के देख्छौँ भने सामूहिकता पनि 20औं शताब्दीको सामूहिकता प्रयोग हुँदैन, असफल भयो त्यो। सोभियतसँग सामूहिकता, पूर्वी जर्मन के अरे पूर्वी युरोपको सामूहिकता असफल सामूहिकता हो त्यो, त्योमा अब दुनियाँ जाँदैन। त्यसैमा तपाईँले हुत्याउँछु भन्नु भने समाजवादी आउँदैन, त्यो किन फेल हो नि, त्योमा आकर्षणै भएन नि। अमेरिका पुँजीवाद हो, तर अमेरिकातिर अहिले मान्छे त पैदल हिँडेर पनि गइरहेका छ नि। के तपाईँको साम्राज्यवादी शक्तिको कारणले गएको छ त्यहाँ? त्यहाँ आर्थिक दृष्टिकोण उनले जो बनाएको छन् समाजवादबाट सिकेका छन् उनीहरूले। पुँजीवाद जस्तो यस्तो नोकरशाही व्यवस्था पनि अहिले विभिन्न कला भर्दा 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 मान्छेलाई त्यही हो जस्तो लाग्न थाल्दैछ। समाजवाद जस्तो सुन्दर व्यवस्था तपाईँको चाहिँ कुरूप जस्तो लाग्दैछ होइन। यी सबै बहसका कुरा छन् कि। त्यसैले मैले नयाँ पिँढीहरूलाई के भन्छु भने यो स्वामित्व क्वेसन पनि अध्ययनको विषय छ कि, राम्रोसँग हेर्नु जरुरी छ। यो गलत होइन कि सामूहिकतातिर जाने हो भने के गर्नुपर्छ भने नयाँ अध्ययन चाहियो। यो पुरानो सामूहिकता पर निजी त क्राइसिसमै छ, कम्युनिस्ट पार्टीको अनुसन्धान नै या समाजवादको अनुसन्धान नै सामूहिकताको लागि हो, निजी स्वामित्वको विरुद्धमा त्यो निश्चित छ, तर सामूहिकतातिर लैजाने परिपाटी मिलेन नि त। त्यसले मैले के भनेको छु भने यो एकदम गम्भीर छ। हेर्नुहोस्, एकदम के छ भने प्रयोगै नहुने, यहाँ त छोडिदिनुहोस्, चिनमा पनि प्रयोग भएन, चिनले बाटो बदल्यो, अनि चिनलाई साम्राज्यवादी भनेर हुन्छ अहिले? किन बदल्यो, के कारणले बदल्यो, यो हामीले हेर्नुपर्छै पर्दैन। अनि हामीले त्यसलाई अझै कम्युनिस्ट बनाउनुको लागि बहस गर्नुपर्छै पर्दैन। त्यसै हाम्रो पुरानो स्कुल कस्तो छ भने होइन, अर्कालाई एकदम तिखो ढङ्गले भनेपछि क्रान्तिकारी भइन्छ, यस्तो भ्रम छ यहाँ भन्नुहोस् न। त्यो होइन, नियमसँग ढङ्गले भन्नुपर्छ र जे चिज हो त्योमा रिसर्च गर्ने, अध्ययन गर्ने आदत चाहिँ कम्युनिस्ट आन्दोलनमा बसाल्नै पर्छ। यति चाहिँ मैले भने होइन। अब त्यसपछि 6 सालदेखि आएको किन निराशातिर गयो भन्ने कुरा मैले त्यही भने, लड्दासम्म लड्ने गाँठो परेको छैन कि परिणाम हासिल भएको छैन, त्यस कारणले निराशा हो। लडेको हेर्नुहोस्, हामी त आफ्नै जीवनमा हेर्नुहोस्, हामी उदात्त भावसहित लडेका मान्छे हो नि, तर अहिले आन्दोलनमा अलिकति निराशा छ। तर म त्यो तिर्दिन्छु, हामी त्यसलाई चिर्दिन्छौँ भन्ने मलाई विश्वास छ कि मान्छे सकिया छैन, मर्या छैन, सकिया छैन नि, त्यसलाई चाहिँ फेरि हामीले जहाँ जहाँ गलत भएको छ त्यो ट्र्याक चेन्ज गऱ्यो भने त्यो चाहिँ ठिक हुन्छ, त्यो योमा धेरै चिन्ता मान्नु पर्दैन होइन। अनि कम्युनिस्टहरू नै भ्रष्टाचारी किन भन्दाखेरि जब मान्छेको आदर्श मर्छ नि, मान्छे विचलितको यस्तो पराकाष्ठमा पुग्छ, त्यसको कुनै सीमा हुन्न। म त के देख्छु भन्दा यस्ता ठुला क्वेसनहरू छन्, करप्सन होइन, भ्रष्टाचार, यो तपाईँको अहिले मिटर ब्याजमा पनि नेताहरू जोडिन्छन् यहाँ। तपाईँले खोज्दै जानुभयो भने म कैयौँ पार्टीका नेताहरू जोडिया देखिन्छ यहाँ होइन। लघुवित्तमा पनि नेताहरूको लगानी छ त्यहाँ। अरे बाबा, जनता चुस्ने मात्रै साधन हो त। एउटा कम्युनिस्ट पार्टीको लिडरले त ब्याङ्क खोल्दाखेरि पनि त नियम सोध्ला, समाजवादी कोणबाट सोध्नुपर्छ होला नि त। अनि 15% मुनाफा आउँछ भन्दैमा होइन, त्यता अहिले चिच्याउँदै हिँड्या पनि देख्छु म कैयौँ मान्छेहरू ब्याजको लोभले सहकारीमा लगानी गरेर सहकारी डुबेपछि गाली गर्दै हिँड्या। ब्याजको लोभले लगानी गर्ने हो सहकारीमा? सहकारीको सिद्धान्त ब्याजको सिद्धान्त हो कि तपाईँको जनताको सेवाको सिद्धान्त हो सहकारी? त्यस कारण यो त ठुलो कुरा छ नि त। खै डिफाइन गरेको कम्युनिस्ट पार्टीका नेताहरूले सहकारीको सिद्धान्त के? मार्क्सले पनि लेख्नुभयो नि त, सहकारी नै सबभन्दा राम्रो हो पुँजीवादसँग लड्ने हतियार भनेर मार्क्सले भन्नुभयो। तर खै त नेपालमा डिफाइन सहकारी कस्तो हुन्छ होइन? उही तपाईँको ब्याङ्क खोलेर ब्याज असुल्ने हो भने त्यो सहकारी कसरी भयो? त्यो त नयाँ खालको सुदखोरी भयो नि त। त्यस कारण यी कुराहरू छन् हेर्नु। त्यस कारण यो हो है मैले भनेको होइन। अब त्यस द्वन्द्ववादको मैले भने, त्यसपछि गएर बन्दुकतिर रुचि छ कि विप्लव कमान्डोको भने बन्दुकतिर मेरो रुचि छैन, तर बन्दुक चाहिँ बोक्नुपर्छ। यो चाहिँ क्लियर भइराख्नुहोस्। म चाहिँ यहाँ पनि भन्छु, नेपालभरि घर घरमा गएर भन्छु यो कुरा, सुकुम्बासीलाई पनि भन्छु, बुद्धिजीवीलाई पनि भन्छु, जो मान्छे बन्दुक बुगाउने आँट गर्दैन त्यो दास बन्नुपर्छ यो विश्वमा। यो कुरा है, मैले त्यति भने, तपाईँले अन्यथा नमान्नु होला, यो बढी होइन, साँचो कुरा यही हो। बन्दुक तपाईँको लुकाएर ल्याइसकेका छ मान्छेहरूले, हामीले कहाँ छ हामीसँग बन्दुक? हामीसँग केही पनि छैन नि। अनि के भन्नु कि हाम्रो देशमाथि म भन्छु अमेरिकाले ब्यारेक खडा गर्यो भने त्यसको प्रतिरोध हुन्छ।
म आज पनि भन्छु, नेपालमा अमेरिकाले ब्यारेक खडा गर्ने चाहना राख्यो भने त्यो स्वीकार्य हुँदैन हाम्रो देशको लागि। हामी 200 वर्षको भारत भोग्न चाहन्नौँ नि। त्यस कारण के हुन्छ भन्नुहुन्छ भने यो चाहिँ एकदम क्लियर गर्छ। तर हामी बन्दुकको लोभी होइन कि, तर यहाँ जनतालाई निशस्त्र पार्यो नि, शासकहरूलाई सशस्त्र बनाउने, जनतालाई निशस्त्र बनाउने, यो गलत छ होइन। जनताले चाहिँ अरबौँको हतियार किनिरहने होइन, सानो गरे पनि मार्ने, तर तपाईँको जनतालाई बोल्न नदिने, यो चाहिँ गलत छ। मैले यति चाहिँ भन्नुपर्छ होइन। त्यसो भने अब बन्दुक बोक्ने भने होइन है, मैले त्यो चाहिँ फेरि यहाँ फेरि अर्को फेरि पत्रकारमा जाला, ए बन्दुक म चाहँदै चाहन्नु नि, हामी बन्दुकै चाहन्नौँ नि, यो कुरा चाहिँ नोट गर्नुहोस् भन्नुहोस् न। कम्युनिस्ट पार्टी निर्माण गर्नु नै क्रान्ति हो। त्यो सामन्तवादको विरुद्धमा, पुँजीवादको विरुद्धमा एउटा क्रान्ति थियो, त्यसलाई हामीले चाहिँ नयाँ पिँढीसम्म बुझाइरहनुपर्छ। हो, डेमोक्रेटिक मुभमेन्टको, प्रजातान्त्रिक आन्दोलनको पनि एउटा ठुलो योगदान छ, तर पछिल्ला परिवर्तनहरूमा पुष्पलालको स्कुल नै निर्णायक हो। यति चाहिँ भन्न हामी हिचकिचाउनु हुँदैन। पुष्पलालले यो कम्युनिस्ट पार्टी निर्माण नगरेको भए सम्पूर्ण सशस्त्र विद्रोहहरू र पछिल्लो कालको चाहिँ विद्रोह पनि सम्भव थिएन, हुने थिएन भन्नुहोस् न। त्यस कारण यो कुरालाई नेपालमा स्थापित गर्नुपर्छ। पहिलो राम्रो कुरा यो नै हो। दोस्रो कुरा, पुष्पलालले धेरै मेहनत यहाँ भन्नु पनि भएको छ, उहाँलाई अलिकति हेपियो पनि विभिन्न गयो, तर त्यो सहायक पार्ट हो। पुष्पलालले जो मेहनत गर्नुभएको छ नि, उहाँको बौद्धिक व्यक्तित्व दोस्रो कुरा हो। हेर्नुहोस्, यसलाई हामीले चाहिँ कहीँ पनि कमजोर हुन दिनु हुँदैन। यहाँ प्राविधिक व्यक्तित्वहरू पनि हुन्छ, बाहिर ल्याउनुपर्छ। पुष्पलालले जे मेहनत गर्नुभएको छ नि, नेपाली किसानहरूको बारेमा मसिनो गरी अध्ययन गर्ने, वर्ग विश्लेषण गर्ने होइन, यहाँको आन्दोलनको चरित्रको बारेमा निर्धारण गर्ने होइन, कम्युनिस्ट कार्यदिशाको बहस गराउने काम पुष्पलालले नै गर्नुभएको छ। अरू भगवान विद्वान हुँ भन्ने पछि उहाँको हातबाट नेतृत्व खोज्नेहरूले केही गरेका छन्, तर त्यो एकदमै कम छ। पुष्पलालको तुलनामा त्यो तुलना गर्नै मिल्दैन, उहाँले नै हो नयाँ नयाँ चिजलाई। त्यो पुष्पलालका तीन चरण देखिन्छ कि कम्युनिस्ट पार्टीको चरण उहाँको एउटा महत्त्वपूर्ण कुरा हो, नेपालको वर्ग विश्लेषण, कम्युनिस्ट पार्टीको घोषणापत्रको नेपालीमा उल्थादेखि लिएर सबै उहाँले गर्नुभयो। त्यसपछि गएर अर्को चरण छ, कु भएपछि 17 सालपछि मान्छे अल्मल्लेका थिए क्या कम्युनिस्टहरू, एउटा कम्युनिस्ट त विचलितै भयो नि त, दरबारभित्र छिर्यो नि। त्यसपछि कम्युनिस्ट आन्दोलन बचाउन फेरि पुष्पलालै अगाडि आउनु पऱ्यो कि, उहाँले नै के अरे नेपालमा विघटित संसदको पुनर्स्थापनादेखि लिएर होइन नेपालको क्रान्तिको बाटोको बारेमा होइन नेपालका कम्युनिस्ट र जनताहरूलाई अपिल गर्ने काम पुष्पलालले नै गर्नुभयो, अरूले पनि गर्नुभयो तर मुख्य पुष्पलाल नै हो। त्यसपछि गएर नेपालको क्रान्तिको मौलिकता के हुनुपर्छ भन्नेमा ठुलो डिबेट भइरहेका बेला नौलो जनवाद हुनुपर्छ भनेर उहाँले विचार प्रस्तुत गरे पनि पुष्पलाल नै हो, अरू कसैले गरे होइन। अरूको बढी यान्त्रिकता देखिन्छ र पुष्पलालले नौलो जनवादलाई नेपाली समाजमा जो जोड्नुभयो त्यो ठुलो कुरा, त्यो रेभोल्युसन हो त्यो, त्यसलाई हामीले एकदम महत्त्व दिनुपर्छ कि त्यही नै मिल्थ्यो नि, त्यो नै एकदम सही कार्यदिशातिर उहाँले त्यो ल्याउनु भयो नेपालमा, त्यो उहाँले चाहिँ सम्प्रेषण गर्नुभयो, संश्लेषण गर्नुभयो होइन, त्यो उहाँ के अरे दोस्रो काल हो। तेस्रो काल फेरि कम्युनिस्ट आन्दोलन विसर्जित हुन थालेको थियो होइन, एक प्रकारले धेरै पर पुग्न थालेको थियो, त्यसलाई सम्पूर्ण रूपले त सक्नु भएन, तर मेहनत गरेर फेरि एक ठाउँमा ल्याउन प्रयत्न पनि पुष्पलालले नै गरेको हो। र छरपष्ट भएको कम्युनिस्ट आन्दोलनलाई एउटा बाटो देखाउने प्रयत्न 25 सालपछि पुष्पलालले नै गरेको हो। त्यसकारण 7 सालदेखि 17 साल, 17 सालदेखि 23-24 साल र 25 सालदेखि पुष्पलाल, योमा हामीले चाहिँ हेर्नुपर्छ। यसरी हेऱ्यो भने पुष्पलाललाई बुझ्न सकिन्छ भन्ने लाग्छ। र उहाँले त्यसपछि उहाँले अब यहाँ धेरै कुरा छन्, तर मुख्य कुरा के हो भने उहाँले यस्तो विचारहरू दिँदै दिँदै आएर त्यो विचारमा आफू टिक्नुभयो कि अन्तिमसम्म उहाँ प्रवासमै बित्नुभयो होइन। उहाँलाई विभिन्न खालका प्रलोभनहरू पनि भए, दबाब पनि भए, तर उहाँ झुक्नु, प्रलोभनमा पनि फस्नु भएन, दबाबमा पनि झुक्नु भएन र अन्तिममा चाहिँ आफ्नो जीवन कम्युनिस्ट आन्दोलनकै लागि समर्पित गरेर जानुभयो होइन। परिवारको सामु पनि झुकेको म देख्दिनँ। उहाँले लेख्नु भएको छ, त्यो सबै मैले हेरेको पनि छु किताबहरू, म त्यहाँ लामो व्याख्या गर्दिनँ। त्यो त्यहाँ एउटा झमेला छ, परिवारको झमेलादेखि लिएर समाजको झमेला हामी सबैले भोग्नुपर्छ क्या, त्यो औँठो कुरा पनि होइन। सबैले आज त छ भने त्यति बेला कति थियो होला परिकल्पना गर्नुहोस् न, थियो, तर त्यसलाई पनि उहाँ त्योमा चाहिँ फस्नु भएन कि झमेलामा पर्ने कुरा छुट्टै हो, त्यहाँ अनुभूति हुने कुरा पनि छुट्टै हो, तर उहाँ त्यहाँ चाहिँ चुक्नु भएन र सबै झमेलाहरूलाई तोडेर कम्युनिस्ट भएर नै जीवनलाई चाहिँ अन्त्य गर्नुभयो। त्यसकारण यो पुष्पलालको सबभन्दा ठुलो चाहिँ होइन योगदान हो। यसरी हामीले बुझ्नु पर्छ, सकारात्मक ढङ्गले बुझ्दा म यही बुझ्छु। अब अर्को आउँछ उहाँको कमी, सीमा। पुष्पलालको सीमा के थियो त भन्दाखेरि सङ्गठनात्मक क्षेत्रमा उहाँले धेरै ध्यान दिएको देखिँदैन। सजिलै बहुमत बनाउँदै अनि खोज्दै गर्ने खाललाई उहाँले सहज अलिकति त्यसको चाहिँ त्यो त्यसको चाहिँ हुन्छ कि त्यसको ओज हुन्छ, त्यसको गरिमा हुन्छ, त्यसो सायद उहाँले त्यसलाई संरक्षण गर्न सक्नु भएन कि। संस्थापक भएर महासचिव भइसकेपछि उहाँले आफ्नो टिम बनाउने कुरामा या बन्छ, स्वत बन्छ कि बनाउनु पर्छ, त्यो लिडरको दायित्व हो नि होइन। उसले कसरी सोचेको छ, कस्तो स्कुल खडा गर्न खोजेको छ भन्ने वरिपरि होइन त्यो विचारसँग सहमत हुने शक्ति चाहिन्छ, त्योमा सायद उहाँको ध्यान पुगेन, जसले गर्दाखेरि उहाँले कम्युनिस्ट पार्टी बनाउनु नबनाउनु खोज्दै कि उहाँले आफ्नो कुरा राम्रोसँग भन्दा, जबकि उहाँ खोज्ने साथीहरूको म के देख्दैन भन्दाखेरि सुव्यवस्थित दृष्टिकोण छैन।
नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी लाने, कसरी फैलाउने, कसरी जित्ने भन्नेमा देखिँदैन। त्यहाँ आरोप गर्ने कि सङ्गठनात्मक विषय लिएर एट्याक गरेर अनि विभिन्न झिना मसिना कुराबाट छिनेको देखिन्छ नि। त्यहाँ कुनै वैचारिक भिन्नता भएर या ठुलो तपाईँको आइडियोलोजिकल डिफ्रेन्सेसहरू भएर त्यहाँ पोलिटिकल लाइनहरूमा बहस भएर देखिँदैन। त्यहाँ एकदम झिना मसिना कुरामा खोजिदिएको देखिन्छ कि त्यसमा पुष्पलालजीको अलिकति सीमा देखिन्छ। अर्को कुरा के देखिन्छ भन्नुहुन्छ भने स्ट्रगलको पार्टमा जाँदाखेरि चाहिँ अनि अलिकति वैचारिक ढङ्गले विषयलाई छिचोलेर जसरी सार्प बनाउनु पर्ने हुन्छ र समयमै त्यसलाई बोध गराउनु पर्ने हुन्छ, त्योमा पनि उहाँको सीमा देखिन्छ। मोटो मोटो कुरा त उहाँले प्रस्तुत गरेको देखिन्छ, तर त्यसलाई एकदम प्रयोगात्मक बनाउने हुन्छ नि, तिखो बनाएर कार्यान्वयन गर्नेतिर जो हुन्छ त्योमा चाहिँ उहाँको सीमा देखिन्छ। यसो हेर्दाखेरि भन्नुहोस् न, जसले गर्दाखेरि जिन्दगीभरि उहाँले धेरै मेहनत गरेको, तर त्यो के हो त भन्दाखेरि एउटा धारमा बदलिएर चाहिँ प्रयोगमा जान नपाएको देखिन्छ कि। आन्दोलन पनि भयो, किसान आन्दोलन उहाँकै परिकल्पना हो, उहाँले सशस्त्र किसान सङ्घर्षको पनि परिकल्पना गर्नुभएको छ, दीर्घकालीन किसान क्रान्तिको कुरा पनि उहाँले गर्नुभएको छ, थुप्रै यावत कुराहरू छन्, तर उहाँले त्यसलाई ठोस गर्न सक्नु भएन। ठ्याक्कै यो अवधिमा कस्तो हो त, त्यो व्यक्त हुँदाखेरि कसरी प्रोसेस, कस्तो प्रक्रियामा जान्छ, कार्यविधि के हो भन्ने कुरामा चाहिँ अलिकति अलमल देखिन्छ, जसले गर्दाखेरि चाहिँ आउँदै गरेको उहाँसँगको सहकारी साथीहरूलाई, सहयोद्धाहरूलाई जति सुसङ्गठित र विश्वस्त बनाउनुपर्छ त्यो पाटोमा उहाँको केही कमी देखिन्छ। पुष्पलालको बारेमा मैले यति भने है आजको सन्दर्भमा। अब यो कार्यपत्रको सन्दर्भमा भन्दा यो एकदम राम्रो छ, ठिक छ, तर यसमा केही कुरा अपुग छ। त्यो मैले भनेको पनि थिएँ, के छ भने आज छोड्नु हुँदैन। तपाईँले विगत मात्रै विश्लेषण गरेर छोडिदिनु भने हरेक लेखक बुद्धिजीवीहरूलाई एउटा मेरो बहस पनि छ, नेपालको एउटा यो कस्तो छ भने एनार्किस्ट ट्रेन्ड छ यो, मैले उहाँलाई भने होइन, कस्तो विषय विश्लेषण गरेर मात्रै छोडिदिने, सडकमा फालिदिएर हिँड्ने जस्तो कि, त्यसो गर्नु हुँदैन। विषयलाई सँगाल्नुपर्छ, बाँधिदिनुपर्छ र मोटामोटी समकालीन समाजको क्यारेक्टर के हो, समकालीन समाजको अग्रगामी प्रवृत्ति के हो, समकालीन समाजमा कुन प्रवृत्तिले मेहनत गरिराखेको छ भन्ने कुरा चाहिँ हामीले कहीँ पनि छुटाउनु हुँदैन। चाहे साहित्य होस्, चाहे राजनीति होस्, चाहे कार्यपत्र होस्, चाहे रिसर्च होस्, चाहे तपाईँको अरू कुनै पनि क्षेत्रमा त्यो कुरा हामीले छोड्यौँ भने पुष्पलालकै समस्या आउँछ होइन। विश्लेषणात्मक क्षेत्रसम्म चाहिँ सही, त्यसै बाटो देखाउनेमा अलमल के कहाँनिर हो, त्यो हिम्मत हामीले गर्नुपर्छ, डराउनु हुँदैन। जे कुरा हो त्यो भन्नुपर्छ नि त, त्यो भन्न चाहिँ बुद्धिजीवीहरू पनि डराउनु हुँदैन। बुद्धिजीवीहरूले के देखिन्छ भन्दा आलोचनात्मक कोणलाई बढी समातेको होइन, त्यसको समाधान गर्ने पाटो जो हुन्छ त्यसलाई अलिक कमजोर जस्तो देखिन्छ भने त्यसले समाजलाई चाहिँ बाटो देखाउँदैन। त्यस कारण यहाँनिर चाहिँ यसको सीमा छ। जस्तो कि मैले यहाँ यसो हेरेर बुदाहरूमा हेरेर कस्तो फिल गर्छु भन्दा यसले यो प्रस्तावलाई वर्तमानसँग जोड्नुपर्छ। मेरो एउटा सुझाव के छ भने यो वर्तमानमा राख्नै पर्छ, के हो नेपाली समाज कहाँ आइपुगेको छ होइन, पुष्पलालको योगदानले नेपाललाई कहाँ ल्यायो भन्ने कुरा त्यहाँ थप्नुपर्छ होइन। त्यसपछि गएर अलिकति सङ्कुचित हुनु हुँदैन होइन, त्यहाँ तपाईँको अलिक खुल्ला र वस्तुवादी पनि हुनुपर्छ, जे हो त्यो भन्नुपर्छ कि आजको नेपालमा के सबै उस्तै हुन् त होइन, नेपालमा तपाईँ जति करोड मान्छे छन् तिनी उस्तै हुन्, या नेपालमा जति पार्टी छन् तिनी सबै उस्तै हुन्, जति नेता छन् तिनी सबै हुन्, सबै उस्तै हुन् भन्ने ट्रेन्डले हामीलाई एनार्किजममा फसाउँछ, विसर्जनवादतिर जुन लैजान्छ। त्यो होइन, सत्य कुरा त हुँदै होइन नि। नेपालमा स्ट्रगल चलिरहेको छ, भीषण स्ट्रगल छ नि यहाँ त, अनि जतिखेर पनि त्यो विस्फोट हुने स्थितिमा छ, कसले जित्ने भन्ने लडाइँ चलिरहेको छ नि त। त्यो कुरा हामीले चाहिँ यहाँ दलाल पुँजीवाद हाबी भइरहने, साम्राज्यवादले नेपाललाई चाहिँ 21औँ शताब्दीको उपनिवेश बनाउने या नेपाली जनताले जित्ने भन्ने लडाइँ भयङ्कर चलिरहेको छ नि। यो कुरालाई हामीले के गर्नुपर्छ भने उल्लेख गर्नुपर्छ। मैले त त्यो चाहिँ तपाईँहरूको यति राखेँ है एउटा। अनि त्यसपछि गएर अर्को के हो भन्नुहुन्छ भने यो तपाईँको अलिकति हामी अग्रगामी नै हुनुपर्छ। अग्रगामी हुनु भनेको के हो भन्नुहुन्छ भने जुन धाराले चाहिँ अहिले नेपाललाई चाहिँ मोटामोटी नेतृत्व गर्न खोजेको छ त्यो कुरा आउनुपर्छ त्यहाँ भन्नुहोस् न। त्यसपछि यो कुरा त्यहाँ छ होइन। त्यसपछि गएर अर्को मैले यहाँ राख्ने कुरा के हो भने यो निराशामा जान दिनु हुँदैन। मैले सबैलाई भन्ने कुरा के छ भने जुनसुकै सङ्कटमा पनि हाम्रो दायित्व के हो भन्दाखेरि निराशामा हामीले देशलाई जान दिनु हुँदैन होइन। त्यो हुँदा पनि होइन र हुन दिनु हुँदैन होइन। हामीले जित्दै आएछौँ, लडाइँ चलिराखेको छ, फेरि जितिन्छ, यो चाहिँ सत्य कुरा हो। जतिसुकै पीडा खप्नु परोस् नेपाललाई बदलिन्छ, बदल्नुपर्छ र जितिन्छ भने जनताको प्रवृत्ति अग्रगामी नै हुन्छ। जनता निराशातिर फसे पनि एक दिन त्यसले सही बाटो पहिलाउँछ र त्यसले फेरि विजय हासिल गर्छ, यो नै सत्य कुरा हो। त्यसकारण यति कुरा चाहिँ मैले राखेँ है हाम्रो लेखकलाई, नयाँ युवा पनि हुनुहुन्छ होइन, मेहनत अरूले पनि गर्नुपर्छ होइन, यति चाहिँ सबैलाई प्रेरणा पनि लिनुपर्छ। मैले यति कुरा राखेँ। अब आउँछ यहाँ, अब यो आजको सन्दर्भ हेर्नुहोस्, जस्तो यहाँ अरू सबै साथीहरूले भन्नु पनि भयो। आज पुष्पलालको सपना जस्तो कि उहाँको लगातार दुईवटा कुरामा चाहिँ जोड दिनुभएको थियो। हस्, दुईवटा कुरामा, एउटा जनवादको कुरामा र एउटा स्वाधीनताको कुरामा। तपाईँले सबै पुष्पलाललाई केन्द्रित गरेर हेर्नुभयो भने कम्युनिस्ट पार्टीमा बहस भएको विषय पनि त्यही हो, एकता भएको विषय पनि त्यही हो, नमिलेको विषय पनि त्यही हो। पुष्पलालले एउटा लगातार के भन्छ भने प्रजातान्त्रिक शक्ति र कम्युनिस्टहरू मिलेर गणतन्त्र ल्याउनुपर्छ भन्ने पुष्पलालको एकदम दृढ विश्वास हो र त्यो सही विश्लेषण हो त्यो होइन, त्यो गर्नु पर्थ्यो त्यति बेला।
त्यो एउटाले गएर त त्यो आत्मरति मात्रै हो, त्यो गलत थियो, वस्तुवाद थिएन। पुष्पलालले अगाडि बढाएको नीति नै ठिक थियो, होइन? त्यति बेलाको सामन्तवादको विरुद्धमा लड्दाखेरि प्रजातान्त्रिक शक्ति र कम्युनिस्ट शक्ति मिल्नै पर्थ्यो, त्यो सही बाटो हो। र उहाँ अन्तिमसम्म पनि लड्नुभयो। एक अर्को उहाँले नेपाली जनताको अधिकारको बारेमा पनि लगातार कुरा उठाउनु भयो, नेपालको स्वाधीनताको बारेमा पनि लगातार कुरा उठाउनु भयो। उहाँ कहिल्यै नझुकेको पार्टी त्यो पनि हो। त्यसमा चाहिँ जस्तो हेर्नुहोस् न, नेपालमा भारतबाट खतरा छ है भन्ने कुरा उहाँले प्रष्ट लेख्नु भएको छ। भारतको पुँजीवाद भन्नुभएको छ उहाँले, होइन? भारतको पुँजीवाद, एकाधिकार पुँजीवाद, भारतीय एकाधिकार पुँजीवादी भन्नुभएको छ। त्यसले चाहिँ नेपाललाई चाहिँ हेप्छ, थिच्छ, स्वतन्त्र हुन दिँदैन भन्ने टाइपले उहाँले क्लियर लेख्नु भएको छ र स्वाधीनताको आन्दोलनलाई उहाँले लगातार जोड दिनुभएको छ। अब त्यो सन्दर्भ आज पनि सिद्धिया छैन। मैले यहाँ लिएर पुष्पलाललाई जोड्न खोजेको के हो भने परिस्थिति, उत्पादन सम्बन्ध, राजनीतिक चरित्रहरू परिवर्तन भएका छन्, तर आन्दोलन र यहाँको समस्याको सार तत्त्व आज पनि त्यही छ। आज पनि लडाइँ, नेपाली जनताको हातमा सत्ता आएको छैन, अधिकार सम्पन्न भएका छैनन्, यो कुरा नै हो। आज पनि नेपाल 21औँ शताब्दीमा पनि स्वाधीन भएको छैन र यसको समस्या भनेको स्वाधीनताको समस्या छ, सार्वभौमिकता समस्या छ। त्यसकारण पुष्पलालको सन्दर्भ नयाँ उचाइमा 21औँ शताब्दीमा यो सारतत्त्वसहित उठेको छ भन्ने चाहिँ हाम्रो चाहिँ छ, मेरो चाहिँ छ भन्नुहोस् न, होइन? अब यसमा अर्को थप कुरा छ। अब यसो गर्दा के तपाईँको चाहिँ पुष्पलालले भनेको स्वाधीनता र आज एउटै हो भन्दाखेरि आज होइन। आज भारतभन्दा समस्या अमेरिका बनेर आइसकेको छ। यो कुरा एकदम खुल्ला छ, यो हामीले भन्नुपर्छ। हामीले के भनेको छौँ भने यहाँ भन्ने पनि हिचकिचाउने छ नि, त्यो गर्नु हुँदैन। नेपालको आज भारतको पनि छ, त्योभन्दा पनि डरलाग्दो ढङ्गले एमसिसी मार्फत अमेरिकी साम्राज्यवाद, भूमण्डलीकृत साम्राज्यवाद भनेको छौँ हामीले। साम्राज्यवाद हामीले उत्तर साम्राज्यवाद पनि भनेको छौँ। यो 20औँ शताब्दीको साम्राज्यवादको चरित्रमा छैन, यो अर्कै छ, यो भूमण्डलीकृत छ, नयाँ नयाँ रूपबाट आउँछ र आइसकेको छ। यो आजको नेपालको स्वाधीनताको मुख्य समस्या हो। पुष्पलाललाई हामीले त्यहाँ उभ्याउनुपर्छ, त्यहाँ जोड्नुपर्छ, त्यहाँ लड्नुपर्छ, होइन? कुनै पनि मूल्यमा, कुनै पनि तपाईँको सुविधा, कुनै पनि एलायन्स, कुनै पनि सोचबाट हामी चाहिँ साम्राज्यवादीहरूको दासमा बदलिन सकिँदैन र देशलाई उपनिवेशमा जान दिनु हुँदैन। आजको पुष्पलालको सन्दर्भ यही नै हो एउटा। अर्को के हो त भन्नुहुन्छ भने जनताको अधिकार आज तपाईँहरूले जति पनि राख्नुभयो कार्यपत्रमा पनि, अरू हाम्रो विश्लेषक साथीहरूले पनि राख्नुभयो, टिप्पणीकारहरूले पनि, नेपाली जनताहरू अधिकार सम्पन्न भएका पनि छन् र भएका छैनन्, यो कुरा साँचो हो। गणतन्त्रसम्म आउँदा धेरै अधिकार पाइएको छ, लडेरै पाएको हो, त्यो कसैको दया मायाबाट होइन, तर अहिले पनि नेपाली जनता पूर्ण रूपले अधिकार सम्पन्न भएका छैनन्, होइन? त्यो गर्न जरुरी छ। किसानको, मजदुरको सत्तै छैन यहाँ, बुद्धिजीवीको, सेनाको, होइन, सत्तै छैन। सत्ताको सारतत्व विचलित भएको छ, होइन, विभिन्न ढङ्गले बाहिर गइरहेको छ। त्यसैले हामी के देख्छौँ, जनतालाई अधिकार सम्पन्न गर्नुपर्ने, जस्तो महिलाको कुरा आउँछ, होइन, श्रमिक समुदायको कुरा आउँछ, यिनीहरूको सत्ता बनेको छैन, छ पनि तर मूल रूपले छैन। त्यसैले उनीहरूको अधिकार आज सुनिश्चित छैन। नेपाल यो हालतमा पुगेको छ। हामीले पुष्पलाललाई यहाँ लिएर जोड्नुपर्छ। तर परिस्थिति के छ भन्दाखेरि आज सामन्तवादमा छैन। अघि हाम्रो करुणाले भन्नुभयो जस्तै अथवा दीपकले भने जस्तै आज नेपाल सामन्तवाद, अर्ध सामन्तवाद यो छैन। यो कम्युनिस्ट आन्दोलनको एउटा के रुधिवाद हो कि यो परिस्थिति बदलिन सकिने, मान्छे चाहिँ टाँसिरहने कि। मैले लेनिनले भने खुब मनपर्छ कि मलाई, कैयौँ कम्युनिस्ट नेताहरू कस्ता छन् भने 19औँ 18औँ शताब्दीतिर टाउको घुसार्छन्, होइन, 20औँ 19औँ शताब्दीतिर ढाड फर्काउँछन् भन्नुभयो नि। नेपालको कम्युनिस्ट आन्दोलनको दुर्दशा यही नै हो। आज हाम्रा पुरानाहरूप्रति सम्मान छ, तर हामी के देख्छौँ भने उहाँले टाउको चाहिँ होइन 19औँ शताब्दीतिर घुसारिराख्नु भएको छ कि 21औँ शताब्दीलाई हेर्ने गर्नुपर्छ। त्यो बुद्धिजीवीले पनि त्यो हो, होइन, बुद्धिजीवीसँग पनि यो बहस त कहीँ आज सामन्तवाद छैन, अर्ध सामन्त पनि होइन, सामन्तवादको अवशेष त भइरहन्छ नि। मैले भनेको छु कि बहस हुँदाखेरि राउटी पनि त छ त नेपालमा, जङ्गल पनि त। हामीले फेरि भन्ने हो भने त्यो एउटा ठकुरी नै ठान्छ आफूलाई, भन्नुहोस् न, होइन, शाही नै हो, राजा नै छन् त्यहाँभित्रभित्रै, होइन, त्यस्तो समाज पनि छ नि त। अनि त्यसलाई के त्यो छ भनेर त्यसको त्यो पछि लगाएर जाने हुन्छ र? सामन्तवादको अवशेष त धेरै पर मार्क्सवादी कम्युनिस्ट पार्टी घोषणापत्रमा लेख्नुभयो नि, सर्वहारावर्गीय आन्दोलन भनेको नेतृत्व आन्दोलन हो क्या त्यो, त्यहाँ त सबै अवशेषहरू भइरहन्छ त। कम्युनिस्ट रुसमा अहिले आरोपै त्यही छ, रुसले गर्नै नहुने क्रान्ति गर्यो भन्ने हाम्रो बुद्धिजीवी साथीहरूको हिउँ छ, होइन, त्यहाँ समाजवादी क्रान्ति गर्ने न बेला भएको थिएन, त्यसै लेनिनले गरिदिएर बर्बाद भयो भने त्यो चाहिँ हामी सहमत छैनौँ। तर मैले भनेको कुरा के हो भन्दाखेरि आज सामन्तवाद पनि छैन, अर्ध सामन्त पनि छैन, नेपालमा दलाल पुँजीवाद छ। जो हाम्रो अघि फाइनेन्स वित्तीय पनि भन्नुभयो त्यो पनि ठिक हो, तर वित्तीय भनेको त्यसको आर्थिक चरित्र हो, पोलिटिकल क्यारेक्टर, समग्र क्यारेक्टर भनेको यो दलाल हो। यसले दलालको मुख्य चरित्र के हो भन्दाखेरि यसले आफ्नो मौलिकता, आफ्नो स्वत्व, आफ्नो उत्पादन, आफ्नो अर्थ सम्बन्ध, आफ्नो राजनीतिक प्रणाली यसले ध्यान दिँदैन कि यसले केही पनि गर्दैन। यो यति परनिर्भर भएर जान्छ र कमिसनको लोभमा मान्छे बेच्छ कि यो मान्छे बेचेर खाने व्यवस्था हो दलाल पुँजीवाद भनेको। बौद्धिकता बेचेर खान्छ कि यसले, यस्तो खालको हो नि, मान्छे बेच्ने, बौद्धिकता बेच्ने, होइन, सिर्जना बेच्ने, होइन, यसको स्रोत साधन बेच्ने, एकदम कमजोर मनोबल भएको, आफैप्रति पश्चाताप टुक्रा टुक्रा भएको, होइन, केही पनि दुईवटा खुट्टाले उभिन पनि नसक्ने दलाल पुँजीवाद भनेको त्यो हो। मालिकहरू देखेपछि लम्पसार पर्ने, होइन, सम्पूर्ण बिर्सिने यो दलाल पुँजीवाद छ नि त नेपालमा। नत्र यो हदसम्म तल निचतामा गिर्न सकिन्छ त? आफ्नै नागरिक तिनी बन्ने मान्छे पनि कस्ता? मैले त के भनेको छु, यहाँ बनाउने भुटानी भन्ने छ नि, यहाँ बनाउनेलाई मात्रै भएको छ नि, त्यो बन्नेलाई पनि लगेर के अरे जेल हाल्नुपर्छ कि यहाँ त त्यो हो नि त कुरा।
यहाँ तपाईँको चाहिँ बनाउने मात्रै हो, थोरै बनाउने पनि टोपबहादुर मैले काभ्रेमा बोलेको थिएँ, टोपबहादुरलाई मेरोमा थिएन, यो टोपबहादुरलाई बुद्धि लाउने अर्कै हो त्यहाँ पुरा। यो हामीलाई थाहा नि त, उसँग सहकार्य गर्दा हुन्छ सर तपाईँ ढुक्क हुनुहोस् भयो ह भनेर हिँड्यो भन्नुहोस् न, त्यो देख्छु कि म त होइन। त्यस कारण यो बन्ने बनाउने यो सामान्य कुरा छ। यो यस्ता मान्छेले देश धान्छन्। अहिले फुर्ती लगाएर देख्छु कि म चाहिँ यो मान्छेलाई म यति पनि टेर्दैन। के जो मान्छेले पैसाको लोभमा आफ्नो नागरिकता त्याग्छ, जो मान्छेले आफ्नो स्वाधीनता बिर्सिन्छ, दुई चार कौडीको लोभमा चाहिँ तपाईँको नेपाललाई दिन तयार हुन्छ, त्यो मान्छेले नेपाल चलाउँछ? त्यस्ता मान्छेले नेपाल थेक्छन्? त्यो प्रवृत्तिले तपाईँ कुनै देशलाई चाहिँ हाँक्न सक्छ? त्यो सम्भवै छैन। त्यसैले कुरा के देखिन्छ भन्दाखेरि जुनसुकै होस्, जुनसुकै प्रवृत्ति, यो बेचेर खाने पनि तिनै हुन्, माओवादी भए पनि तिनै हुन्, एमाले भए पनि तिनै हुन्, काङ्ग्रेस भए पनि तिनै, सबै तिनी एउटै एउटै ड्याङ्का त हुन्। यो क्लास हो क्या, यो क्लास हो। यो तपाईँले के मान्नु होला भने यो मान्छे पार्टी विशेषमा पनि तपाईँले हेर्नुपर्छ। त आज पनि त सी जिनपिङले चिनमा समाजवाद चलेको छ र त नारा दिइरहेको छ त, fight against fly and tiger, होइन भने त त्यहाँ माकोसँग झिँगासँग पनि लड्नुपर्छ र बाघसँग पनि लड्नुपर्छ। समाजवाद चल्या त्यत्रो देशमा त छ नि, यहाँ पनि भइहाल्छ, सबै पार्टीमा हुन्छ क्या त्यो सबै। मलाई लाग्छ बुद्धिजीवीमा पनि छ त्यो, तपाईँहरूले पिर मान्नुहुन्न भने बुद्धिजीवीमा पनि त्यो प्रवृत्ति छ त, सबै बाटो देखाउने त उनी हुन्छन् कोही त, हेर्नुहोस् न। त्यसैले के हो भन्नुहुन्छ भने यो दलाल प्रवृत्ति आज यहाँ आइपुगेको छ होइन, योसँग लड्नुपर्छ। त्यसै यो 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 त्यसलाई क्लियर भन्नुपर्छ, जनतालाई भन्नुपर्छ यो कुरा चाहिँ हो। अब अर्को कुरा के छ भन्नुहुन्छ भने अब यहाँ समय सिद्धियो, मैले अन्तिममा के भन्न चाहन्छु हेर्नुहोस् भन्दाखेरि नयाँ पिँढीका साथीहरू, मैले त के भनेको छु भने द्वन्द्वात्मक भौतिकवाद अपुरो भइसक्यो। यहाँ अब सबै बौद्धिक हुनुहुन्छ। द्वन्द्वात्मक भौतिकवादले समाजवाद दियो तर समाजवाद रक्षा गर्न सकेन। यो आर्थिक क्वेसन मात्रै होइन, यो दार्शनिक प्रश्न पनि हो। मेरो चाहिँ त्यो छ, हेर्नुहोस् है, यो राजनीतिक मामिला मात्रै होइन, यो दर्शनको, कम्युनिस्ट आन्दोलनमा आएको दर्शनको समस्या हो यो। द्वन्द्वात्मक भौतिकवाद केही नियम काम लाग्दैन, त्यो एकको दुईमा विभाजन भन्ने नियम पनि काम लाग्दैन, निषेधको निषेध भन्ने नियम पनि काम लाग्दैन अब होइन। समाजले त्यसलाई अस्वीकार गरिसक्यो र प्रयोगले त्यसलाई गरेर त्यस्तो छ। फिलोसफीमै हामीले हेर्नुपर्छ, त्यसपछि गएर हामीले अर्थ सम्बन्धमा हेर्नुपर्छ। यो सामूहिकताले पनि फेल खाइसक्यो, यो निजीकरण त होइन, यस निजी स्वामित्व त यसै पनि सङ्कटमा छ। त्यसैले दुनियाँले अर्को नयाँ वैज्ञानिक स्वामित्व प्रणालीको माग गरेको छ। हामीले त्यसलाई एकीकृत स्वामित्व प्रणाली भनेका छौँ। नयाँ तरिकाले सोच्नुपर्छ, जानुपर्छ सामूहिकतातिर, तर मान्छे रमाउँदै जान पाउनुपर्छ कि घचेटेर धकेलेर थोपरेर यसरी जाँदैन मान्छे। सामूहिकता पनि जाँदो रहन्छ नि त, कोठाभित्र थुनिदिएर 10 जनालाई सामूहिक बाँच भनेर बाँच्दैन मान्छे, भन्नुहोस् न, रमाएर जान पाउँछ नि। त्यसै हामीले यो रिसर्चको कुरा हो। यो पोलिटिकल सिस्टममा पनि हामीले मानिलिनुहोस् कम्युनिस्ट भने त कस्तो भन्दा प्रतिस्पर्धा गरेर चुनावबाट डराउँछ जस्तो कि यो जस्तो तपाईँको एउटा भ्रम, यसलाई के भन्छ नि अङ्ग्रेजीमा होइन, यस्तो भ्रम हो, खुल्ला भ्रम हो कि यो होइन। कहाँ हो त्यो? सबभन्दा पहिला डाइरेक्ट इलेक्सनको माग गर्ने पेरिस कम्युन होइन, होइन। सबभन्दा पहिला महिलाहरूलाई राइट दिने समाजवाद होइन। सबभन्दा पहिला श्रमिकहरूलाई कति थियो रुसमा 20,000 किसानको भोट र एकजना जमिनदारको भोट उति थियो भोट भाग, त्यसलाई बदल्ने समाजवाद होइन। अनि ब्रिटिसहरू कहाँ थिए? तिनको समाज, तिनको चाहिँ पुँजीवाद, यो प्रजातन्त्र कहाँ थियो? पछि पछि हिँड्दै थियो त्यो, भन्नुहोस् न। अनि अहिले आएर हामीलाई चाहिँ उपदेश दिने, अनि कम्युनिस्टहरू यति रक्षा, योभन्दा माथि समाजवाद पनि भन्न नसक्ने कि। समाजवाद मजाले भन्नुपर्छ। आजको विश्वको निकास पुँजीवाद रहेसँग ध्वंस हो। अमेरिकाको के अमेरिकाले कसलाई शान्तिको उपदेश दिने? बम बोकेर दिनदिनै जहाज उडाइराखेको छ, अमेरिकाले शान्तिको पाठ सिकाउन मिल्छ होइन? अरू तपाईँको युरोपियन न्याटोले तपाईँको चाहिँ डेमोक्रेसीको पाठ पठाउन मिल्छ, जसले दिन दहाडे मानव जातिलाई अर्को तेस्रो विश्वयुद्ध दिँदैछन् अहिले, भन्नुहोस् न। तेस्रो विश्वयुद्धको सङ्घारमा छ। अनि तिनको डेमोक्रेसी हामीलाई चाहिन्छ। त्यो डेमोक्रेसी भनेको नेपालमा युद्ध भड्काउने डेमोक्रेसी हो। अमेरिकन डेमोक्रेसी र ब्रिटिस डेमोक्रेसी भनेको नेपालमा जातीय द्वन्द्व मचाउने, नेपालको जनतालाई फेरि तपाईँको चाहिँ अर्को विध्वंस मचाउने त्यो डेमोक्रेसी हो। अहिले तपाईँको नेपालमा विध्वंस मचाउने डेमोक्रेसी आउँदैछ। त्यसैले हामीले के गर्नुपर्छ भने नेपालको मौलिकता सहितको डेमोक्रेसी हामीलाई चाहियो। नेपाली जनताले मन पराएको समाजवाद चाहियो नि त। त्यस हिसाबले चाहिँ अर्को नयाँ रिसर्च नयाँ पिँढीले गर्नुपर्छ, हामीले हिम्मत गर्नुपर्छ। र यहाँ अहिले समाजवादको पनि अलिकति मैले बहस गर्दा अहिले वैज्ञानिक समाजवाद हामीले भनेका थियौँ, तर वैज्ञानिक समाजवाद चाहिँ अग्रगामी पुष्पलालको भने हामीले के भनेका छौँ भने सब कम्युनिस्टहरू एक भएर समाजवाद, अहिले हाम्रो नारा यो छ। सब होइन, माओइस्टहरू पनि एक हुनुपर्छ, अरू सबै कम्युनिस्टहरू एक हुनुपर्छ, समाजवादमा जानुहोस्, यो क्रान्ति हो। अब विभिन्न ठुला ठुला कुरा गर्ने, कोठाभित्र पर्चा लेखेर बस्ने त्यो जरुरी छैन, त्यो सिद्धो, त्यो च्याप्टर सिद्धो। अबको 10 वर्ष भनेको कम्युनिस्ट आन्दोलनको भविष्यसँग जोडिएको दशक हो यो सबैले ख्याल गर्नुहोस् होइन। यो अरू तपाईँ के देख्ने, माओवादीको गयो त्यो, हामी मिले पनि नमिले पनि त्यो समय फर्किँदैन अब। तर माओवादीले फेरि जागरण ल्याउन चाहिँ सक्छ। त्यसमा कम्युनिस्टहरूलाई एक बनाउनुपर्छ र अबको 10 वर्ष भनेको नेपालको कम्युनिस्ट आन्दोलनको भविष्यसँग जोडिएको दशक हो यो। त्यसैले त्यहाँ सम्पूर्ण प्रगतिशील शक्तिहरूलाई हामीले एक बनाउनुपर्छ र समाजवादमा लानुपर्छ। त्यो डिबेटमा डेमोक्रेटलाई पनि ल्याउनुपर्छ। कङ्ग्रेसहरूलाई मैले भनेको छु, तपाईँले भने समाजवाद के हो? यही हो भने किन भन्ने काङ्ग्रेसको समाजवाद? यो होइन भने उसले डिफाइन गर्नु पर्यो। काङ्ग्रेसको समाजवादमा जनताले के पाउँछन् त्यो भन्नु पर्यो काङ्ग्रेसले। र त्यहाँसम्म एउटा नेपाललाई यो अहिलेको संसदीय छ नि, यो अस्थिरता, यो अराजकता कहीँ पनि हल हुँदैन, यो जसलाई लिए पनि हल हुँदैन यो, र हामी हुन पनि दिँदैनौँ। मेरो त यो कुरा पनि छ, हाम्रो चाहना नेपालमा समाजवाद चलाउने छ एकचोटि, म यो यहाँ प्रत्यक्ष प्रसारण छ भने नेपालभरिका लाखौँ जनताले सुनुन्, हामी नेपालमा पुँजीवादलाई स्वीकार गर्ने छैनौँ, जसले हामीलाई अहिले दुर्भाग्यभन्दा केही पनि दिएको छैन, हामीलाई पछौटेपनभन्दा केही पनि दिएको छैन नि, हामीलाई व्यापार गर्ने व्यवस्था हामीलाई स्वीकार्य छैन नि। हाम्रो नयाँ पुस्तालाई नेपालमा चाहिँ अन्धकार देखाउने, मृत्यु देखाउने, साम्राज्यवादीको टट्टुहरूलाई तपाईँको चाहिँ उज्यालो देखाउने त्यो हामीलाई स्वीकार्य छैन। त्यसैले हामीले के हो भन्नुहुन्छ भने आउँदो पुस्तालाई नेपालमै हामीले चाहिँ दिनुपर्छ, दिन सकिन्छ। त्यो मनोबल सायद गयो भने त्यसको लागि कम्युनिस्टहरू बढी जिम्मेवार हुनुपर्छ, डेमोक्रेटहरू पनि आउनुपर्छ। नेपाललाई छिन्न भिन्न अराजकता विसर्जनतिर जान दिनु हुँदैन। यसको समाधान भनेको समाजवाद हो। त्यसपछि वैज्ञानिक समाजवादको बहस गर्छौँ नि हामी, त्यहाँ गरौँला नि। तर यो अस्थिरतालाई अन्त्य गर्ने अग्रगामी निकास भनेको अहिले 47 सालको संविधान होइन, अहिले तपाईँको चाहिँ यही यथास्थिति पनि होइन, अहिलेको निकास भनेको चाहिँ समाजवाद हो। त्यो एकदम वस्तुवादी छ। त्योमा के के थप्ने बुद्धिजीवी साथीहरूले मद्दत गर्नु पर्यो, म त त्यो भन्छु। साहित्यकार साथीहरूले मद्दत गर्नु पर्यो। नेपालमा स्थिरता र समृद्धि दिने हो भने आजबाट अगाडि बढाउनु पर्यो। पुष्पलाललाई म त्यस अर्थमा होइन ग्रहण गर्छु र हामी सबैले ग्रहण गर्नुपर्छ। म सम्मान पनि उहाँलाई गर्छु र हामीले उहाँको सपना पुरा गरी छाड्नुपर्छ। नेपाली जनतालाई समाजवादमा पुर्याउने पुष्पलालको सपनालाई हाम्रो पिँढीले, आउँदो पिँढीले पुरा गर्नुपर्छ। हस् त, धन्यवाद।
Thanks for watching. Stay connected with us. Many projects are upcoming in the future.